नोबेल शिक्षण अस्पतालमा 2 दिवसीय अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन सम्पन्न भएको छ। Asian Medical Student and Residents Society for Neurosurgery र नोबेल मेडिकल कलेजको संयुक्त आयोजनामा भएको सम्मेलनमा 9 देशका वरिष्ठ न्युरोसर्जनहरू भेला भएका थिए। कार्यक्रममा ब्राजिल, इङ्ल्यान्ड, जापान, चीन, भारत, पाकिस्तान, अफ्रिका, क्यानाडा र नेपालका करिब 30 जना वरिष्ठ न्युरोसर्जन सहभागी थिए। उनीहरूले कार्यक्रममा सहभागी नेपाल, भारत, पाकिस्तान लगायत देशका न्युरोसर्जरी सम्बन्धी विद्यार्थी र आवासीय चिकित्सकहरूको क्षमता अभिवृद्धिका लागि न्युरोसर्जरीका विषयमा सैद्धान्तिक र प्रयोगात्मक प्रशिक्षण दिएका छन्।
Leave it. Hold it from here. Okay, hold it from below. Be careful. It should not touch, otherwise you will damage your finger. It will cut. On.
You put a burr hole to connect this, you put it like this and you bring the wire like that. There is a protection seal. This gate is there. This is the thing. And then if you see, this is a marking I made, skin mark, and this is a bone. You put like this and put a rocky moment. You understand?
No. Close this point.
Okay.
And then take a again. Yes.
Be careful, this end will come out. One more, one more.
I mean, I've been doing this for 10 years almost every day, so much so that my wife is, she started doing it. But then you see how you manipulate the vessel. So don't worry. Okay.
And
फरक फरक देशका न्युरोसर्जनहरूले भिन्न भिन्न विषयमा सहभागीहरूलाई प्रशिक्षण दिएका हुन्। प्रशिक्षणसँगै उनीहरूले आआफ्नो कार्य अनुभव, अवसर र चुनौतीका विषयमा पनि जानकारी गराए। कार्यक्रममा न्युरो सम्बन्धी कार्यपत्र पनि प्रस्तुत गरिएको थियो। नोबेलका वरिष्ठ न्युरोसर्जन डाक्टर आइप चेरियन, डाक्टर प्रकाश काफ्ले, डाक्टर प्रमोद चौधरी, डाक्टर विघ्नेश, डाक्टर दीपक पौडेल, डाक्टर सरनिया लगायतले न्युरोसर्जरीका विषयमा कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यक्रममा विभिन्न देशका करिब 150 जना न्युरोसर्जरी सम्बन्धी विद्यार्थी र आवासीय चिकित्सकहरू सहभागी थिए। यसैबीच कार्यक्रम समापनका अवसरमा एसियन कङ्ग्रेस अफ न्युरोलोजिकल सर्जनका अध्यक्ष प्राध्यापक डाक्टर योको काटो, Asian Medical Student and Resident सोसाइटीका अध्यक्ष डाक्टर हिरा बुराहान, नोबेल न्युरो विभागका प्रमुख एवं वरिष्ठ न्युरोसर्जन डाक्टर आइप चेरियन लगायतले सहभागीहरूलाई प्रमाणपत्र वितरण गरेका थिए। दक्षिण पूर्वी एसियामै पहिलो पटक अत्याधुनिक न्युरोसर्जरी सेवा सञ्चालन गरेको नोबेलमा हरेक वर्ष न्युरो सम्बन्धी अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन हुँदै आएको छ।